कस्तो राम्रो फुल फुलेको चाहिँ। हाई नमस्ते, म चाहिँ अर्को पार्कतिर आइपुगेको छु कि बच्चालाई खेलाउनुको लागि। यहाँ चाहिँ स्पोर्ट्स पार्क छ है, बच्चाहरू पुरा रमाइरहेको छ। त बर्थडे रहेछ। यो त ठुलो छ, ऊ पर पनि उयो छ प्ले ग्राउन्ड। बच्चाहरू पुरा रमाइरहेको छ। Welcome to Inlow Park. यो फुलहरू चाहिँ साह्रै मन पऱ्यो मलाई। जङ्गल है, कस्तो राम्रो देखेको, येल्लो पिङ्क तोरीबारी फुल। चटक्क घाम लागेको थियो होइन, हामी आइपुग्ने बित्तिकै घाम सबै सेलायो। यो फुलेको प्लान्टहरू चाहिँ मलाई यस्तो फुलहरू देखेपछि कस्तो खिच्नु मन लागिहाल्छ कि भिडियो। अन्बी चाहिँ उता खेलिरहेको छ, म चाहिँ यहाँ वक गरिरहेको छु। कस्तो राम्रो देखेको है। येल्लो पनि छ। त्यहाँ हाइवे। यो चाहिँ 9 मिनट ड्राइभ हो। समर लागेको छ, घरमा बस्नु मान्दैन बच्चा बच्ची। मेरो त एउटै छोरी छ, उसलाई लिएर हिँडेको हिँडेँ, त्यही पनि म यहाँ टेनिस पनि खेलिरहेको छ मान्छेहरू है। यहाँ कसैको बर्थडे छ। ला ला ला, रमाइलो छ ग्रिनेरी भएर। हो, यो के फलेको जस्तो देखेको? यो पनि के फल्दो रहेछ कि ऐसेलु जस्तो। टन्नै फलेको छ नि यो प्लान्ट, के रहेछ? हामी लास्ट इयर आउँदाखेरि चाहिँ अलिक प्लान्टहरू थिएन है, योपालि चाहिँ पुरा प्लान्टहरू रहेछ क्या। म चाहिँ एक्सप्लोर गर्दैछु यो ठाउँ। यहाँ बाइसाइकल राख्ने ठाउँ रहेछ। त्यहाँ पर अर्को ठुलो खेल्ने ठाउँ छ है। यता अब स्पोर्ट्स प्याड। अब यहाँ बच्चा बच्ची केही एक्सिडेन्ट भइहाल्यो भने यहाँ है बच्चाहरूको लागि टेप सेप राखिदिएको छ। यतापट्टि अर्को प्ले ग्राउन्ड होइन। उतादेखि गयो भने वकिङ एरिया, हाइकिङ एरिया। यहाँ चाहिँ कुनै पनि पार्क जानुहोस्, तपाईँले हाइकिङ एरिया पाउनुहुन्छ। यी फुलहरू, म चाहिँ फुल देख्ने बित्तिकै अघि पनि भने नि, फुल चाहिँ मलाई यति मन पर्दैन। कस्तो राम्रो चाहिँ फुलेको यो।
Oh, you gave her something. Okay.
म चाहिँ यहाँ भिडियो बनाउँदै बसेको छु। बस्ने ठाउँ पनि मजाको बनाइदिएछ है। त्यही भनेको त डिजी हुन्छ, डिजी
I got headache.
होइन।